हरि हरिओम। यहाँहरूलाई कति कति नमस्कार। आज यहाँहरूको प्रश्न छ, महान कसरी बन्ने र महान कसलाई भन्ने? को महान हो? महान भनेर कसलाई हामीले भन्ने? ठुलो हामीले कसलाई मान्ने र को महान हो भन्ने विषयमा म प्रस्तुत गर्छु। यहाँहरूको जिज्ञासा मेटाउने नै छु है। हजुर, हामीले हाम्रो परिवेशमा जसले धेरै पढे लेखेको छ, जो विद्वान छ, उसले हामीले महान मान्छौँ, होइन? हो। फेरि हामीले त्यसलाई महान मान्ने चलन छ भन्दाखेरि जसले धेरै पैसा कमाएको छ त्यसलाई महान मान्ने चलन छ, जसको धेरै बल छ त्यसलाई पनि हामीले महान भन्छौँ, जसको धेरै बुद्धि चलाक छ त्यसलाई पनि हामीले महान भन्छौँ। बिल्कुल होइन। अझै हामी के भन्छौँ भने देशका उच्च ओहदामा बसेका जो व्यक्तित्वहरू हुनुहुन्छ, जो राजनीतिज्ञ हुनुहुन्छ, उहाँहरू पनि महान मान्छ है। त्यसपछि गएर जोसँग अलिक धेरै पैसा छ त्यो महान छ भन्छ, जोसँग धेरै बुद्धि छ, आइडिया छ त्यसलाई महान मान्छ। तर वास्तवमा महान को हो भन्ने कुरा चाहिँ म यहाँ आज भन्छु। जे हामीले बुझेका छौँ, जे हामीलाई अहिले लागिरहेको छ त्यो मिथ्या छ, त्यो भ्रम हो है। हामी त भन्छौँ उहाँ धेरै पढ्नु भएको छ, उहाँ ठुलो महान, उहाँ धेरै विद्वत्त हुनुहुन्छ, उहाँ गुरु महान हो, उहाँ ठुलो गुरु हुनुहुन्छ, उहाँ महान हो है। हामीले बुझ्दै आइरहेको कुरा चाहिँ यही हो, होइन त? अब कुरो वास्तविक कुरो के हो भनेदेखि म यहाँहरूलाई के कुरामा प्रष्ट पार्न चाहन्छु भनेदेखि महान भन्ने चिज व्यक्ति होइन। ल हेर्नुहोस् त, आज के भन्दैछु, महान भन्ने चिज व्यक्ति बिल्कुल होइन। महान भन्ने चिज उसको के हो? चरित्र हो। जब मान्छेसँग अथाह पैसा छ, धन सम्पत्ति छ, तर उसको चरित्रहीन छ भनेदेखि त्यसलाई कसैले पनि महान मान्दैन होला। उसले धन प्राप्त गर्नको लागि, उसँग धन सापटी लिनको लागि, उसँग काम चलाउनको लागि देखावटी रूपमा त उसले महान मान्ला, तर वास्तविक रूपमा उसको काम परिपूर्ति भएपछि उसले उसलाई महान मान्ने होला छैन, हो कि होइन? अझै त्यसमाथि भन्नुहुन्छ हाम्रा राजनीतिज्ञ उच्च ओहदामा बसेका व्यक्तित्वहरू हुनुहुन्छ अनि हामीले उहाँलाई महान मान्छौँ, तर उहाँले गरेको चरित्र, उहाँको नैतिकता, उहाँको आचरण ठिक छ भने मात्रै उहाँ महान हो, नभएदेखि भ्रष्ट चरित्र लिएर नैतिक पतन काम गरेपछि ओहदामा हुन्छ नि त उहाँलाई हामीले महान मानौँला, बाध्यता छ, ओकल्न गाह्रो छ, जबरजस्ती पनि हामी महान मान्छौँ, ढोक्छौँ भेट्दाखेरि। तर वास्तवमा उहाँहरूको पद सकिँदाको भरि उहाँ कुनै हालतमा महान हुनुहुन्न। यो यति भ्रष्ट थियो, यो यस्तो थियो, उस्तो थियो भनेर उसका ब्याक बाइटिङहरू हामी गर्छौँ, पछाडि कुरा काट्छौँ हामी, हो कि होइन? अब कुरो के हुन्छ भन्दाखेरि कस्ता कस्ता गुरु विद्वानहरू, आदर्श गुरुहरू पनि सबैतिर छाइनुहुन्छ, एकदम राम्रो आचरणले उहाँ भाइरल हुनुहुन्छ र अन्तिममा के हुन्छ भन्दाखेरि उहाँको सानो एउटा नैतिक चरित्रको कारणले गर्दाखेरि उहाँ पतित भएर जानुहुन्छ है। अब उहाँको त्यो बेलासम्मको योगदान, यो बेलासम्मको उहाँको स्ट्रगल, उहाँको सम्पूर्ण कार्य के हुन्छ? क्षयीकरण हुन्छ, भत्ताभङ्ग हुन्छ, बनेको घर बिग्रिन्छ, सेतो पानामा दाग लाग्छ, हो कि होइन? त्यसपछि गएर जस्तो सुकै आदर्श गुरु भनेर पहिला भने तापनि उहाँको नैतिक चरित्रताको कारणले गर्दाखेरि उहाँ पतित हुनुहुन्छ र उहाँलाई महान भन्न सकिन्न है। त्यसपछि गएर अब कुरो के आउँछ भन्दाखेरि पढेको विद्वानहरू हुनुहुन्छ, विद्वानहरूले त ज्ञान बाँड्दै हिँड्नु भएको छ, सबैले उहाँलाई गुरु पनि भन्छन्, वैज्ञानिक पनि भन्छन्, जेसुकै यावत नामले भने तापनि उहाँको यदि असल चरित्र छ भने मात्रै उहाँ त्यही हुनुहुन्छ, नभएदेखि कुनै दिन उहाँको खराब आचरण भयो भनेदेखि, उहाँले आफ्नो चरित्र पतित हुने काम गर्नुभयो भनेदेखि उहाँ कुनै पनि हालतमा उहाँ महान होइन। र म यहाँ विश्वस्त के गराउन चाहन्छु भन्दाखेरि हामीले रामका कुरा गर्छौँ, राम महान थिए। नो, के हो भन्दाखेरि व्यक्ति महान होइन, रामको के महान थियो भन्नुहुन्छ भने रामको चरित्र महान थियो, रामको आदर्श महान थियो, रामको कार्यशैली महान थियो। र हामीले राम मान्ने होइन, हामीले रामसँग भएको चरित्र आफूमा ग्रहण गर्ने हो के। हामी पनि रामको चरित्र अनुसार अनुयायी गर्ने हो, त्यस्तै व्यवहार गर्ने हो, अनि मात्र के हुन्छ? महान हुन्छ। कृष्ण हेर्नुहोस्, कृष्ण पनि एउटा व्यक्ति हो। अब हामी आजभोलि कृष्णकै गुणगान गाउँछौँ, उहाँकै भजन कीर्तन गाउँछौँ, उहाँकै नाम लिन्छौँ, एकदम राम्रो छ। तर उहाँ त रहनुहुन्न, कृष्णले त हाम्रो भजन सुन्नुभएको छैन, होइन? जति कृष्ण भने पनि हाम्रो आवाज त उहाँ सुन्नुहुन्न। तर वास्तविक कुरो के हो भन्दाखेरि हामीले कृष्ण हरे कृष्ण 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 हरे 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 भन्दै जाँदाखेरि कृष्णको हामीलाई रिफ्लेक्ट के हुने हो भन्दाखेरि कृष्णको चरित्र, कृष्णको बुद्धिमत्ता, कृष्णका व्यवहार, कृष्णको योगदान जे छ नि त्यो आफूमा ग्रहण गर्ने हो है। हामी सीता पार्वती लिन्छौँ है। अब सीताको पनि के हो भन्दाखेरि हामी सीता भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि सीता असल नारी, पतिव्रता छ नि उहाँको, त्यो चाहिँ हामीले हामीमा ग्रहण गर्ने। उहाँ त रहनुहुन्न, तर उहाँको आदर्श, उहाँको चरित्र हामीले के गर्ने लिने। अब म यहाँलाई के प्रस्टाउँछु भन्दाखेरि हाम्रो यो मनसपाटलमा जो पढे लेखेको छ, जोसँग धन छ, जोसँग पद प्रतिष्ठा छ, जोसँग बुद्धि छ, है, जोसँग क्षमता छ, जोसँग बल छ, त्यसलाई हामीले महान, यो महान व्यक्ति भन्छौँ। तर वास्तविक के हो भन्दाखेरि महान व्यक्तित्व भनेको हामीले जे सोचिरहेका छौँ, जो हामीले भोगिरहेका छौँ, जे हाम्रो मानसपटलमा आइरहेको छ त्यो मिथ्या हो। म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा ठुलो महानता भनेको उसको चरित्र हो, उसको कार्यशैली हो, उसको व्यवहार हो, उसको आचरण हो है। अब हामीले कसलाई महान मान्ने भन्ने कुरा त यहाँले बुझिसक्नुभयो। महान के हो भन्ने पनि आइसक्यो। महान भनेर हामीले कुनै एउटा व्यक्तित्वलाई महान होइन, उसले गरेको चरित्र, उसको चरित्र, उसको नैतिकता, उसको बौद्धिकता, उसको कार्यशैली, उसको व्यवहार। जतिसुकै धनी भए पनि उसको चरित्रहीन भयो भने त्यो चाहिँ महान हुँदैन। जतिसुकै ठुलो गुरु भए पनि उसको नैतिक पतन भयो भने उसलाई गुरुबाट सकिन्छ, होइन? जतिसुकै राष्ट्रको नायक भए पनि राम्रो चरित्र भएर उहाँको चरित्र यदि सत् चरित्रमा रहेर देशभक्तको लागि काम गर्नुहुन्छ भने उहाँ सच्चा राष्ट्र नायक हो है। उहाँको आचरण र उहाँको चरित्र, उहाँको व्यवहारै भ्रष्ट छ, देश डुबाउने खालको छ भनेदेखि त उहाँ राष्ट्रनायक कसरी हो है? त्यही भएर हामी के बुझ्नुपर्छ भने सबैभन्दा महत्त्वपूर्ण भनेको, सबैभन्दा ठुलो महान के हो भन्नुहुन्छ भने चरित्र हो। कुनै व्यक्तिको चरित्र नै उसको महानता हो। सत् चरित्रमा रहेर, सत् कर्म गरेर, सत् व्यवहारबाट ऊ चाहिँ अगाडि बढिरहेको छ भने सानो व्यक्तित्व या यदि पढे नलेखेको भए पनि त्यो व्यक्ति महान हो है। महान हुनको लागि महान काम गर्नुपर्छ जरुरी छैन। महान काम, महान व्यक्ति हुनको लागि महान धेरै पैसा कमाउनु छ त्यो जरुरी छैन। महान व्यक्तित्व हुनको लागि, महान व्यक्ति कहलिनको लागि आफ्नो चरित्रलाई महान बनाउनुहोस्, कुनै तर्फबाट खोट रहित बनाउनुहोस्, आफ्नो चरित्रमा दाग नलगाउनुहोस्, त्यो व्यक्ति नै महान हो, त्यसलाई नै हामीले महान मान्नुपर्छ। र हामीसँग भएका आदर्श पुरुषहरू, आदर्श देवी देवताहरू, ठुलो गुरु महाजनहरू पनि उहाँहरू कसरी किन महान बन्नुभएको भन्दाखेरि गौतम बुद्ध पनि महान व्यक्तित्व होइनन्, उनको आदर्श, उनको चरित्र महान थियो। त्यत्रो सम्पत्ति, घर सम्पत्ति हुँदा पनि घरबार छोडेर हिँड्नु भएको छ है। सत्य के हो, दुःख किन हुन्छ, दुःखबाट मुक्ति कसरी पाउँछ, यो पञ्चशील के हो, पञ्चशीलका सिद्धान्तले के गरिरहेको छ र पञ्चशील अपनाउनाले मानवमा के व्यवहार परिवर्तन हुन्छ त्यो पत्ता लगाउनु भयो र उहाँ के गर्नुभयो, पञ्चशील धारण गरेर बस्नुभयो है। उहाँको व्यक्तित्व, उहाँको चरित्र के भयो, सदा शुद्धता, सदा खोजपूर्ण, सदा सत्यतामा थियो। त्यही भएर गौतम बुद्धलाई हामीले महान व्यक्तित्व मान्छौँ। र यहाँहरूलाई म के निवेदन गर्छु भन्दाखेरि कुनै पनि व्यक्ति महान कामले महान बन्ने होइन। सबैभन्दा ठुलो महान बन्ने तत्त्व भनेको आफ्नो चरित्र हो। तपाईँको चरित्रले तपाईँलाई कति महान बनाउने या कति पतित बनाउने भन्ने कुरा तपाईँको आफ्नो चरित्रले निर्माण गर्छ है। त्यही भएर हामी पद प्रतिष्ठा भन्दा पनि आफ्नो चरित्र कसरी निर्माण गर्ने भन्नेतिर लाग्दाखेरि अति उत्तम हुन्छ। हरिओम, यहाँको दिन शुभ रहोस्। कति कति नमस्कार। हरि।